आज हेर्नुहुन्छ भने देशमा हरेक महिना युवाहरू 1 लाखभन्दा धेरै विदेश गइरहेछन् होइन, 15 लाख दिनदिनै आइरहेछ, 20 जनाभन्दा धेरै चाहिँ आत्महत्या गरिरहेछन् हरेक दिन। हो, त्यो भएको कारणले गर्दा देश हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् खतम झन् खतम झन् खतम हुँदै गइरहेछ र बिस्तारै बिस्तारै अब देशमा कोही रहँदै नरहने हुन् कि भन्ने अवस्थामा पुगिसकेको छ। त्यही भएर हामी चाहिँ यो नेतालाई लखेट्नुपर्छ, यिनीहरूको विकल्प खोज्नुपर्छ। हामी जन्मेदेखि यिनीहरू छन् होइन, हामी यत्रो हुँदासम्म पनि यिनीहरू छन्। देश राम्रो बनाएको भए ठिक छ ल, केही भएन भन्ने हुन्थ्यो। देश डुबाउने, महाकाली बेच्ने, गण्डकी बेच्ने र युवा बेच्ने बाहेक काम गरेका छैनन् यिनीहरूले। यिनीहरूलाई एउटा म अनुरोध गर्न चाहन्छु अन्तिममा, तपाईँहरू शान्तिपूर्ण रूपमा छोडिदिनुहोस् होइन, युवाहरूलाई जिम्मा दिनुहोस् होइन। युवाहरूलाई जिम्मा दिइसकेपछि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यहाँबाट चाहिँ अब हामीले यो देशमा प्रत्यक्ष कार्यकारी व्यवस्था गरेर नयाँ प्रधानमन्त्रीहरू, नयाँ व्यवस्था ल्याएर, प्रधानमन्त्रीको व्यवस्था ल्याएर होइन, अब बालेन छन्, हामी छौँ, सबै छौँ होइन।
नयाँ खोजिसक्नु भयो हो कि अब निकाल्ने त भन्दै हुनुहुन्छ?
देशमा धेरैजना व्यक्तिहरू छन् कि अहिले आइसकेका छन्, युवा पुस्ताहरू आइसकेका छन्। अब जसरी चाहिँ एउटा तेल तोरीलाई एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर पिनालाई पेलेर केही निस्किन्न नि त होइन।
ल ल, तपाईँ ठ्याक्कै कति दिनदेखि यो आन्दोलनमा हुनुहुन्छ?
अनि यसरी हो, हामी 2 हप्तादेखि आन्दोलनमा छौँ, अहिले एकदम विरोध हुँदै गएको छ। आज हाम्रो आन्दोलन चितवनमा, पोखरामा, हेटौडामा, निजगढमा लगायतका सहरहरूमा भइरहेको छ, बुटोलमा पनि भइरहेको छ। देशव्यापी रूपमा हामीले यसलाई गराउन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीबाट जुट्नुहोस्। यो देश बचाउनको लागि एउटा अन्तिम मौका हो। अबको 4 वर्ष पछाडि यो देशमा युवै रहँदैन कि होइन, कोही पनि हुँदैन कि, भोट हाल्ने मान्छेदारी हुँदैन। देश डम्पिङ साइट बनिरहेछ। देश चाहिँ यो डम्पिङ साइट किन भन्दाखेरि चाहिने राम्रा मान्छेहरू विदेश, काम नलाग्ने मान्छे मात्र नेपालमा हरेक क्षेत्रमा त्यो भइरहेछ र बिस्तारै बिस्तारै वृद्धाश्रम बनिरहेछ यो देश, बुढाबुढी र बालबालिका मात्र बस्ने होइन। त्यो हुनबाट बचाउनका लागि देशमा जुन विकराल एउटा सङ्कट आइरहेछ, चुनौती आइरहेछ, यो चुनौतीबाट पार लाग्नका लागि हामीले 84 कुदेर हुँदैन, चुनाव गरेर हुँदैन, विद्रोह गर्नुपर्छ, लहेट्न गर्नुपर्छ। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का भन्दा पनि धेरै भ्रष्टाचार हाम्रो नेताले गरेका छन्।
डाक्टर साहब, तपाईँहरू जस्ता युवाहरू देशमा लड्न थालेको धेरै भइसक्यो।
हजुर हजुर,
30औँ 40औँ वर्ष पहिलेदेखि धेरै जनताहरू, धेरै तपाईँ जस्तो युवाहरू बोल्नुभयो, आउनुभयो, जानुभयो, देश त्यति धेरै प्रगति भएको छैन।
हो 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 हो।
अहिले तपाईँहरू सडकमा हुनुहुन्छ, डाक्टर हुनुहुन्छ नि तपाईँ त, होइन? तपाईँ जस्तो युवालाई अब विश्वास गर्ने आधार के छ भन्नुहोस् त?
अब के छ भन्दाखेरि चाहिँ अब पर्सनल व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नेपालको सबै गाउँ, हुम्ला, जुम्ला, दार्चुला सबै ठाउँ पुगेर निःशुल्क स्वास्थ्य सेवा दिइरहेछौँ।
कसरी विश्वास गर्ने नेपाली जनताले?
अहिले पनि हामीले फ्री उपचारहरू गरिरहेछौँ, भोकालाई भोजन, प्यासीलाई पनि रोगीलाई उपचार। हामीले 50-60 लाख बिरुवा रोपेका छौँ होइन यो देशभरि होइन। र हामीले चाहिँ हामीसँग एउटा क्लियर खाका छ यो देश कसरी बनाउने। 3 वर्षमा अहिले गाँजा, लोकल रक्सी, साल, पानी, खानी सदुपयोग गरेर नेपालमा भर्खरै यहाँ सबैलाई रोजगार दिन सकिन्छ, हरेक नेपाली युवालाई धनी बनाउन सकिन्छ भन्ने आधारहरू छ। र मलाई विश्वास गर्ने होइन, म एक्लै छैन, हामीसँग ट्याक्सी व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, हामीसँग कपिल पौडेल, हामीसँग प्रोफेसर डाक्टर दिनेश उप्रेती होइन। अनि हाम्रो हिजोदेखि हाम्रो टिममा हामी सँगै छौँ भनौँ, हाम्रो युवराज सङ्ग्रौलादेखि लिएर होइन, हाम्रो महावीर पुन दाई सँगैदेखि लिएर हामी एउटा टिम छौँ, बालेन शाहदेखि लिएर अब सागर ढकालदेखि लिएर सबै हामी छौँ। त्यही भएर चाहिँ जनताले एउटा एकचोटि चाहिँ विश्वास हामीलाई होइन, आफ्नो आफैलाई विश्वास गर्नु परेको छ। आफै नै आफ्नै सन्तानमाथि, आफ्नै घरमाथि, आफ्नै जमिनमाथि, आफ्नै देशमाथि चाहिँ विश्वास गर्नु परेको छ। यो देशले मलाई साथ चाहेको छैन, म आफूलाई आफूलाई पुग्दो छ होइन।
डाक्टर साहब, मेरो प्रश्न कहाँ हो भने झापा विद्रोहमा जनताले साथ दिए, 48 सालमा पनि साथ दिए, 52 सालबाट सुरु भएको माओवादीको जनयुद्धलाई पनि साथ दिए, 62 63 सालको जनयुद्धमा पनि जनआन्दोलन पनि नेपाली जनताले साथ दिए, होइन त?
हो हो,
अहिले गणतन्त्र आएको छ,
यो पालि चाहिँ देशले साथ खोजेको छ, नेपाल आमाले साथ खोजेको छ। यो देशलाई साथ दिनु, देशलाई साथ दिनु हो।
हरेक आन्दोलनमा त्यो त भनिन्छ नि, कुन चाहिँ नेताले कुन चाहिँ अभियन्ताले चाहिँ देशको लागि भनेको छैन ल भन्नुहोस् त।
र अब हाम्रो आन्दोलन, अरूको आन्दोलन अहिलेसम्म भएका विद्रोह र यो विद्रोहमा के फरक छ भन्दाखेरि अहिलेसम्म राजा फाल्न, राणा फाल्न, पञ्चे फाल्न, के के फाल्न विद्रोह भयो। हामी यिनीहरूलाई फाल्नु त परेको बाध्यता हो, तर हामी चाहिँ यो देशमा आर्थिक क्रान्ति गर्न, कृषि क्रान्ति गर्न, औद्योगिक क्रान्ति गर्न, विद्यार्थीहरूलाई साँच्चीकै जुटाउन, अनि अर्को अहिलेसम्मका सबै क्रान्ति चाहिँ जनतालाई फुटाउने टुटाउने खालका भए। हामीले चाहिँ जनता मिल्नुपर्छ, जनता एकजुट हुनुपर्छ, नेपाली एकजुट हुनुपर्छ र देशमा सत्यको स्थापना गर्नुपर्छ, विकासको स्थापना गर्नुपर्छ, शान्तिको स्थापना गर्नुपर्छ। नेपालको धरोहरलाई टेकेर होइन, भनौँ न जुन अब नेपालको इतिहास जुन अब अरबौँ वर्ष पुरानोदेखि होइन, त्यसलाई वेदलाई टेकेर, पुराणलाई टेकेर, गौतम बुद्धलाई टेकेर त्यो खालका सिद्धान्तहरूमा चाहिँ हामीले विकास गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
आज तपाईँको 14-15 दिन भइसक्यो होइन त, नेपाली जनताको उपस्थिति त्यति देखिएन।
हजुर हजुर,
तपाईँलाई तपाईँले कस्तो महसुस गर्नुभयो भन्नुहोस् त?
म एकदम खुसी महसुस गरेको छु। जनताहरू उठ्दै हुनुहुन्छ, समय लाग्छ नि त होइन, समय।
तपाईँहरू बोल्न लागेको त आजदेखि होइन नि त फेरि, होइन?
अब पहिला सुरु हामीले कृषि आन्दोलन गऱ्यौँ, महाविप्रणको आन्दोलन गऱ्यौँ, सन्दीप लामिछानेको आन्दोलन गऱ्यौँ, डाक्टरको आन्दोलन गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। अहिले जतिको उपस्थिति, अहिले जतिको जोस थिएन कहिले पनि पहिला, होइन?
जस तपाईँ प्रगतिको शिखरमा पुगिराख्नु भएको छ,
एकदमै है, एकदमै। अहिले जतिको मान्छेलाई आश, अहिले जतिको मान्छेलाई विश्वास र अहिले जतिको साथ चाहिँ हामीले अहिलेसम्म पाएको थिएन, योपालि चाहिँ पाइन्छ।
अबको आन्दोलन कसरी बढ्छ ल भन्नुहोस्।
अबको आन्दोलन हाम्रो झापादेखि दार्चुलासम्म विद्रोह गर्दैछौँ। हामी एउटा टोली भ्याली बाहिर जाँदैछौँ, एउटा टोली भ्यालीभित्र बस्दैछौँ। अब हाम्रो नेपालको 77वटा सबै जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा गएर हामीले युवाहरूलाई जुटाएर सबै ठाउँबाट बोलाएर काठमाडौँमा ल्याएर यिनीहरूलाई धकाल्ने। आज हाम्रो 1 लाखजना जति भएको बिहा आज बालुवाटार खाली हुन्थ्यो, होइन? आज बालुवाटार हामीले खाली गर्थ्यौँ, होइन? अस्ति हामीसँग 50-60 हजार 1 लाख जति भएको हुन्थ्यो। अहिले हामी 5-10 हजार पुग्यौँ। एकजनाले 10जना बनाउनु पर्ने छ। 10जना हुने बित्तिकै हामी 1 लाख पुग्छौँ। 1 लाख पुग्ने बित्तिकै बालुवाटार खाली हुन्छ, सिंहदरबार खाली हुन्छ, बिआइसिसी खाली हुन्छ। अब हाम्रो आन्दोलन देशव्यापी रूपमा जनतालाई उठाउनतिर लाग्छौँ। जनतालाई देशव्यापी रूपमा उठाइसकेपछि त्यो जनतालाई विद्रोह गरेर काठमाडौँ ल्याएर यो नेताहरूलाई धकाल्ने लखेट्ने कामहरू हामी गर्छौँ।